यो बजार घट्दा अलिकति तपाईँहरू जस्तो जुन प्राविधिक विश्लेषकहरूलाई कतिको प्रभाव पर्छ?
भनेपछि एकुमुलेट भएर अब यो हिजो मात्र उसले ब्रेकआउट गरेको छ, हाइड्रो पावरले होइन ब्रेकआउट गरेको छ, त्यो एकुमुलेसन फेजबाट अब यो विस्फोट हुँदैछ। डेभलपमेन्ट ब्याङ्कको चाहिँ सबभन्दा डिफेन्सिभ सेक्टरमा पर्छ डेभलपमेन्ट ब्याङ्क। अहिले के देखिरहेछ भने इन्ट्राडेमै त्यही दिनमै बजार माथि जाने, फेरि तल आउने एउटा होइन, फेरि माथि उतार चढाव, ठुलो उतार चढाव देख्छौँ।
हजुर हजुर।
बैंक, पुँजी बजार र पूर्वाधार,
बिमा, पर्यटन, अर्थतन्त्रका हरेक कोणलाई केलाउने।
Bijpatra.com।
नमस्कार दर्शकवृन्दहरू, स्वागत गर्न चाहन्छु कार्यक्रम बीज विशेषमा। र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो बेज एफएम 94.9 को युट्युब च्यानल। र तपाईँहरू हामीलाई bijpatra.com, weeklynepal.com तथा हाम्रो पात्र एप्सबाट पनि संसारभर एकसाथ प्रत्यक्ष सुन्न सक्नुहुनेछ। र यो हो कार्यक्रम बीज विशेष। र बीज विशेषमा हामी दैनिक रूपमा समसामयिक विषयवस्तुमा कुराकानी गर्दै आएका छौँ। पछिल्लो अवस्थाको बजार र शेयर बजारको विषयवस्तुमा हामी हरेक मङ्गलबार र शुक्रबार ब्याङ्किङ सेक्टरलाई समेट्ने प्रयास गर्दै नै आएका छौँ। यही अन्तर्गत आज पनि हामी शेयर बजारको विषयवस्तुमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीले एकजना विज्ञलाई बोलाएका छौँ स्टुडियोमा, जो टेक्निकल एनालाइसिस गर्दै आउनुभएको छ। बजारलाई टेक्निकल रूपमा कतातर्फ बजार जान्छ भन्ने विषयवस्तुमै हामी जानकारी दिनेछौँ तपाईँहरूलाई। र बजार अबका दिनमा सपोर्ट पोइन्ट कति छ, फन्डामेन्टल कुरा र टेक्निकल कुराले कतिको सपोर्ट गर्छ बजारलाई भन्ने विषयवस्तु पनि हामी जोड्नेछौँ आजको कार्यक्रममा। यही विषयवस्तुमा कुराकानी गर्न आज हाम्रो स्टुडियोमा आउनुभएको छ राजु मुनाकर्मीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राजु सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद दिपेश जी।
र वास्तवमा अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? अलिक बिचमा हराए जस्तो देखिनु भयो। पहिले करिब एक डेढ वर्ष अघि अलिकति टेक्निकल रूपमा हामी निकै छलफल गरिरहेका थियौँ। अहिले अलिक पछिल्लो अवस्थामा अलिक हराए जस्तो लागेको छ। कता व्यस्त हुनुहुन्छ अहिले खास?
हराएको त होइन खासै होइन, तर यो अलिकति अध्ययन अनुसन्धानमा अलिकति टाइम दिइरहेको थिएँ।
हजुर
यो गएको केही समयदेखि अलिकति आफ्नो पढाइमा त्यस्तै यो टेक्निकल पाटोमा पनि अझै गहिरो चाहिँ अनुसन्धान होइन अध्ययन, त्यसमा अलिकति समय चाहिँ बिताइरहेको थिएँ मैले। त्यस कारणले गर्दा अलिकति हराए जस्तो चाहिँ देखिया होला।
हजुर। खास वास्तवमा बजार निकै लामो समय घट्यो, यहाँलाई पनि थाहा छँदैछ। लगभग 40 महिना जति बजार एउटा डाउन ट्रेन्डमै आयो, तर अहिले पछिल्लो अवस्थामा अलिकति बजार बढिरहेको देखिएको छ। र खास वास्तवमा यो बजार घट्दा अलिकति तपाईँहरू जस्तो जुन प्राविधिक विश्लेषकहरूलाई कतिको प्रभाव पर्छ? जुन बजार घटिरहेको बेलामा र बढिरहेको बेलामा जुन लगानीकर्ताहरूले सोध्ने क्वेसनहरू हुन सक्छन्, तपाईँहरूलाई कतिको प्रभाव पर्छ तपाईँहरूलाई चाहिँ वास्तवमा यो अलिकति इन्फर्मल कुरा गरियो।
हजुर, होइन, बजार एउटा आफ्नो बाटोमा चलिरहेको छ होइन, घटबड भने जुन हामी टेक्निकल भाषामा ट्रेन्ड भन्छौँ। र जस्तै मैले अलिकति फर्स्टमा टेक्निकलको अलिकति म तपाईँलाई हाम्रो जो सुनिरहनु भएको छ अहिले रेडियोमा उहाँहरूलाई अलिकति म एक्सप्लेन थोरै बुझ्ने भाषामा, जसले चाहिँ टेक्निकल अहिलेसम्म माने मा चाहिँ एनालाइसिसमा जानुभएको छैन होइन, अथवा सुरुवाती फेजमा छ।
हजुर।
जस्तै मैले भनौँ कि 100जना मान्छे छ तपाईँको एउटा हलमा, र मैले त्यहाँ चाइनिज भाषामा कुरा गरेँ सपोज, अनि त्यहाँ 100जना नेपालीहरूले मध्येमा कतिजनाले त्यो चाइनिज भाषा बुझ्छ होला? एकदम न्यून होइन। त्यसपछि मैले इङ्ग्लिस भाषामा कुरा गरेँ होइन भने अलिकति बढीले बुझ्छ, तर नेपाली भाषामा कुरा गरेँ भने होइन त सबैजनाले बुझ्ने भयो। त्यस्तै गरेर यो चार्ट पनि एउटा भाषा हो होइन, ल्याङ्ग्वेज हो। त्यो भाषा चाहिँ हामीले पढ्नुपर्छ, त्यो भाषा बुझ्नलाई अलिकति होइन के भनिरहेछ भन्ने कुरा। त्यसैले यो टेक्निकल एनालाइसिसको ल्याङ्ग्वेज हामीले अलिकति राम्रोसँग बुझिसकेपछि बल्ल हामीले चार्टहरू हेर्न सक्छौँ। अब बजारको कुरा गर्दाखेरि डेफिनेटली एउटा बजारमा उतार चढाव भइ नै रहेको छ, एउटा साइकलको एउटा साइकल हुन्छ एउटा चाहिँ, जस्तै हामीले जाडो गर्मी होइन यो चारवटा जुन सिजन छ त्यो सिजन जस्तै बजारमा पनि एउटा त्यो उतार चढाव भइरहेको छ।
हजुर।
र त्यो उतार चढाव पनि जुन इन्भेस्टर जो ट्रेडरहरू छ उनीहरूको जुन इमोसनहरू, ग्रिड, फियर होइन, अरू इमोसनहरू जुन छ त्यो इमोसनबाट नै चल्ने भएकोले हामी मानव चाहिँ सबै यो भावनाबाट चाहिँ प्रेरित भएर चाहिँ हाम्रो कार्यहरू हुने गर्छ। त्यसबाट नै यो शेयर बजारमा प्राइस पनि अप एन्ड डाउन भइरहेको हुन्छ होइन।
हजुर हजुर
र त्यो चिजलाई हामी चार्टमा हेर्छौँ कि के भइरहेछ। जस्तै हामीलाई भनौँ कि मैले चाहिँ मेरो टाउको छाम्दाखेरि माने निधारमा छाम्दाखेरि तातो छ, ल मलाई त ज्वरो आएको जस्तो छ होइन, तर त्यो ज्वरो आएको हो कि होइन त, त्यसलाई कसरी हामी हेर्ने त?
हजुर हजुर।
जस्तै थर्मोमिटर राखेपछि अनि मात्र माने 98 भन्दा अलिकति माथि 99 छ भने ल ज्वरो रहेछ भन्ने थाहा हुन्छ
अनि मात्रै थाहा हुन्छ त ताप। हजुर। भनेपछि ठ्याक्कै नेप्सेमा पनि यस्तै अवस्था हेर्दा बजार बढिरहेको छ भने पनि यो कतिको बढिरहेको हो त भनेर हामीले टेक्निकल रूपमा हेर्नु भनेको थर्मोमिटर प्रयोग गर्नु ज्वरो आउँदा जस्तै हो।
लगभग होइन। जस्तै वेदर फोरकास्टिङसँग पनि लगभग क्लोजली हामीले हेर्न मिल्छ। वेदर फोरकास्टिङमा पनि जस्तै भोलि पानी पर्छ अथवा एक हप्तापछि पानी पर्न सक्छ भनेर हामी हेर्छौँ नि होइन। त्यो इक्जाम्पलमा एउटा सिम्पल जस्तै लास्ट टाइम जुन हुरिकेनहरू अमेरिका युरोपमा जुन ठुल्ठुलो हुरिकेनहरू टोर्नेडोहरू आउँछ होइन, त्यो उनीहरूले चाहिँ कसरी चाहिँ त्यो हुरिकेन कता जान्छ, कतिको वेगमा आउँछ, कति चाहिँ उसले विनाश गर्छ भन्ने कुरा पहिल्यै मूल्याङ्कन गरिसकेको आउँछ होइन, त्यो अनुसन्धान गरेर त्यो कसरी पोसिबल भयो त होइन भन्दाखेरि विगतको डाटा, प्रिभियस पहिलाको उनीहरूसँग डाटा हुन्छ, त्यस्तो हुरिकेन त विगतमा थुप्रै आइसकेको छ र त्यो पहिला कसरी गएको थियो, कुन बाटोमा गएको थियो र कति विनाश गरेको थियो, उनीहरूसँग सबै त्यो डाटा रेकर्ड हुन्छ। त्यस अनुसार नै उनीहरूले अबको आउने यो हुरिकेनको ले यति क्षति गर्न सक्छ, यस्तो हुनसक्छ र अब चाहिँ यति समयबाट सुरु भएर यतिमा सिद्धिन्छ भनेर उनीहरूले त्यो एनालाइसिस गरेर त्यो अनुसन्धानबाट पत्ता लगाउँछ। त्यस्तै अहिले पनि हामीले बजारमा जुन साइकल देखेका छौँ, हामीसँग नेप्सेको डाटा हुन्छ, यो बजार होइन को डाटा हामीसँग 1996देखिको डाटा छ, भनेको लगभग लगभग हामीसँग 20 वर्षभन्दा बढीको डाटा छ। अनि त्यो डाटालाई हेर्दाखेरि के देखिरहेको छौँ बजार भन्दाखेरि एउटा चाहिँ चक्र छ, जुन चाहिँ त्यो चक्रलाई हामी बुल र बियर भन्छौँ होइन। बुल भनेको चाहिँ बढ्ने क्रम र घट्ने क्रम।
र बियर भनेको घट्ने क्रम।
त्यो कति समयमा के भइरहेको थियो भनेर हामीले चेक गर्दाखेरि के छ त भन्दाखेरि तपाईँको लगभग लगभग 8 वर्षको एउटा 8 वर्षमा एउटा बुल र बियर सेतिने भन्दाखेरि बुल 4 वर्ष बुल जान्छ भने 4 वर्ष बियर, 8 वर्षको त्यो साइकल छ। त अहिले जुन हामीले हेऱ्यौँ भने 1998मा बुल मार्केट सुरु भयो र त्यसपछि अर्को बुल मार्केट 2005मा सुरु भयो र त्यसपछि अर्को बुल मार्केट 2012मा सुरु भयो, जुन 1888मा गएर चाहिँ हाइएस्ट बनाएको थियो भने हाई बनाएर अब लेटेस्टमा 2020 होइन, त्यो 8 वर्षको ठ्याक्क समय भएको छ र यहाँबाट चाहिँ बुलिस हुने
तपाईँको टेक्निकल चार्ट मलाई पनि उपलब्ध गराइदिनु भएको टेक्निकल चार्टमा हेर्दा पनि त्यही देखिएको छ, 4-4 वर्षमा चेन्ज भएको देखिएको छ। हामी श्रोतावृन्द र दर्शकवृन्दहरूलाई युट्युब च्यानल हाम्रो बिज एफएम 94.को युट्युब च्यानलमा पनि यी चार्टहरू उपलब्ध गराउनेछौँ, पछि तपाईँहरू कुर्नुहोला। र अलिकति यो जुन 4-4 वर्षको कुराकानी हामी गरिरहेका छौँ राजु सर, र जुन खासमा वास्तवमा अब भने बजार बढ्न सुरु गर्ने अवस्था देखाएको हो चार्ट अनुसार ठ्याक्कै 20 भनेपछि।
हजुर यस्तो छ, त्यो हामीले के हेरिरहेको छौँ भने बजारमा बुल सुरु भयो अथवा चाहिँ सुरु भएको छैन, किन सबैजना चाहिँ त्यसमा एनालाइसिस गर्ने आफ्नो आफ्नो एउटा तरिका हुन्छ। कसैले फन्डामेन्टली हेरेर आउँछ, कसैले टेक्निकली हेरेर आउँछ, अरू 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 फ्याक्टरहरूबाट पनि हेरेर आउँछ, जसले क्वान्टिटेटिभ एनालाइसिस गरेर आउँछ, जसले फन्डामेन्टल र टेक्निकल मिक्स गरेर पनि हेरेर आउँछ।
हजुर हजुर।
त यो मैले जुन आफ्नो मेरो भ्यूबाट हेर्दाखेरि चाहिँ के देखिरहेको छु भने तपाईँको यो मार्केटको नोइज जुन छ, हल्ला भन्छौँ नि हामी होइन, त्यो नोइजलाई हामीले कट अफ गर्नुपर्छ। किनकि मार्केटको नोइजमा हामी के भइरहेछ त रियालिटीमा होइन, जस्तै हामीले अहिले जुन साउन्ड सुनिरहेछौँ आवाज रेडियोमा होइन, अब त्यो पनि त एउटा आवाज हो, तर यदि त्यहाँ पछाडिको नोइज आइरहेछ, त्यो नोइज कट अफ गर्ने काम त टेक्निसियनको हो नि त, होइन?
हजुर हजुर।
त्यो त टेक्निसियनलाई थाहा हुनु पऱ्यो कि के गर्दाखेरि त्यो नोइज कट अफ हुन्छ। त्यस्तै गरेर बजारको नोइज कट अफ गर्नलाई पनि हामी टेक्निकलबाट त्यस्तो खालको चार्टहरू छ। जस्तै इक्जाम्पलमा हामीले थ्री लाइन ब्रेक भन्ने चार्ट छ, जसले नोइज कट अफ गर्छ। सिधै उसले प्राइसलाई मात्रै हेर्छ, यो बजारमा के भइरहेछ, कसो भइरहेछ, के कारण केही पनि हेर्दैन, त सिधै नोइज कट अफ गरेर उसले त्यो हेर्छ।
हजुर हजुर।
त्यसरी इन्डिकेटरमा पनि तपाईँको आरओसी इन्डिकेटर होइन, अनब्यालेन्स भल्युम, तिनीहरूले पनि यो नोइज कट अफ गर्छ। र अहिले रिसेन्टमा यो थ्री लाइन ब्रेक चार्ट जुन हेर्दाखेरि त्यसले चाहिँ बुलिसको इन्डिकेसन गरेको छ, जुन हतपत देखाउँदैन। र त्यो पनि हामीले मन्थली चार्टमा होइन भन्दाखेरि 20 दिनको, नेपालमा हामी 20 डेजको लिन्छौँ होइन, 20 डेजको चार्ट हुन्छ, एउटा चाहिँ एउटा बार अथवा एउटा क्यान्डल बन्छ र त्यसले क्लियरली के देखाएको छ भने बुलिसमा गइसकेको छ बजार होइन, यो बुल सुरु भइसकेको छ। त्यसैले मेरो पोइन्ट अफ भ्यूमा अहिले हामी बुलिसमा एन्टर गरिसकेका छौँ बुल मार्केटमा।
र यो कुरालाई अलिकति यहीँ रोक्न चाहेँ। वास्तवमा अघि हामीले अलिकति बोक्रा बोक्रा कुरा गऱ्यौँ, अलिकति साधारण बोली चाली भाषामा कुरा गर्दा लगानीकर्ताले बुझ्ने हिसाबमा अलिकति बाहिर बाहिर कुरा गऱ्यौँ। खास नेप्से इन्डेक्समा अलिकति केन्द्रित हुन चाहन्छु। अघि तपाईँले जुन 4-4 वर्षको ट्रेन्डमा चेन्ज भइराखेको छ, अब चाहिँ एउटा चाहिँ बुल मार्केटतर्फ केन्द्रित हुन लागेको छ जस्तो कुराकानी गर्नुभएको थियो। खास वास्तवमा अहिलेको बजार बढ्नुमा टेक्निकल रूपमा लगानीकर्तालाई बुझाइदिनुहोस् न, खास टेक्निकल रूपमा बजारलाई के के कुराले सपोर्ट गरेर अगाडि बढिराखेको छ, टेक्निकल भाषामै बुझाइदिनु न हाम्रो लगानीकर्ताहरूलाई।
हजुर दिपेशजी, जस्तै अघि पनि मैले भनेको थिएँ कि यो जुन छ बजारमा जुन हल्ला नोइज जुन छ त्यसलाई कट अफ गर्नको लागि हामीले टेक्निकलको मद्दत लिने गर्छौँ। किनभने 10 जनाले 10 थरी कुरा गरेर आउँछ, एउटा न्युजमा विभिन्न कुराहरू आइरहेको आउँछ, कसैले बुल सुरु भएको छैन भन्छ, के भन्छ, त्यसको लागि हामीलाई टेक्निकलले मद्दत गर्छ। र जस्तै अघि मैले एउटा इक्जाम्पलमा के भने 3 लाइन ब्रेक चार्ट जुन छ नोइज कटिङ गर्छ त्यसले होइन, र वास्तवमा प्राइसलाई मात्र के भइरहेछ भन्ने कुरा मात्र डाइरेक्टली उसले हेर्छ र त्यसबाट हेर्दाखेरि बजारमा बुल सुरु भएको छ। त त्यसलाई सपोर्टिङ फ्याक्टरहरू के के छ त होइन, त्यसलाई सपोर्ट गर्ने त्यो बुल भएको सुरु भएको भने युजली एउटा मुभिङ एभरेज जुन भन्छ हामीले, मुभिङ एभरेज भन्ने जुन इन्डिकेटर छ त्यो हामीले चाहिँ इन्टरनेसनली 200 दिनको सिम्पल मुभिङ एभरेज भन्दाखेरि एक वर्षको लगभग कारोबार, एक वर्षमा 200 दिन कारोबार हुन्छ, त्यो 200 दिनको एभरेजभन्दा माथि यदि म्याक्सिमम् स्टकहरू छ भने बुझ्नुहोस् कि बजारमा बुलिस छ अथवा बुल सुरु भयो भन्ने चाहिँ अनुमान हुन्छ। त्यसरी बेयर मार्केटमा त्यसको अपोजिट हुन्छ, के भन्दाखेरि म्याक्सिममभन्दा बढीभन्दा बढी स्टक चाहिँ त्यो एक वर्षको एभरेजभन्दा मुनि आउँछ होइन। त जब स्टकहरू एभरेजभन्दा माथि आउन थाल्छ एक वर्षको भने त्यसलाई बुलिस इन्डिकेटरको रूपमा हामी हेर्छौँ। र अहिलेको रिसेन्टमा बजारमा के देखिएको छ भने लगभग जुन 170-80वटा दिनको कारोबार हुन्छ स्टकहरू, त्यसमा 115-20वटा स्टक चाहिँ 200 दिनको एभरेजभन्दा माथि आइसकेको छ।
हजुर हजुर। हजुर हजुर।
भनेको अबभ 50% स्टकहरू त 200 दिनको एभरेजभन्दा माथि भन्नुको मतलब के त भन्दाखेरि स्टकहरू पोजिटिभमा अब बुलिसमा गइसकेको छ भन्ने इन्डिकेसन एउटा। अर्को के छ भने भल्युम, बजारमा हामी अर्को केलाई आधार मान्छौँ भने कतिको चाहिँ भल्युम आइरहेको छ होइन। त अस्ति हामीले 30-40 करोडको जुन भल्युम देखाएको थियौँ र लास्ट जुन 1098 बाट चाहिँ जुन मार्केट बढेको थियो त्यो बेलामा पनि भल्युम आएको थियो, तर त्यसको तुलनामा अहिले रिसेन्ट यो गएको हप्ता हामी हेऱ्यौँ भने भल्युम त लगभग अब 2 अर्ब पुग्न लागिसकेको छ होइन, झन्डै झन्डै होइन।
हजुर हजुर।
ल भनेपछि त हामीले के बुझ्न सक्छौँ भने बढीभन्दा बढी मान्छे त्यसमा बजारमा इन्टर गर्न थालिसकेको छ होइन। र स्पेसल्ली अर्को एउटा फ्याक्टर पनि मैले हेर्छु त्यसमा, जस्तै एकुमुलेसन फेज भन्ने हुन्छ एउटा बजारमा। जस्तै हामीले इक्जाम्पलमा अलिकति बुझाइदिँदाखेरि बुझाउनु पर्दा तपाईँको जापानमा जब एटम बम खसालियो त्यसले चाहिँ विदिन 2 मिनटमा 2-3 लाख मान्छे त्यहाँ खरानी भयो होइन, सबै ध्वस्त भयो। त्यो बम कत्रो थियो त, जम्मा एउटा कोठा जत्रो थियो होइन, एउटा सानो कोठा जत्रो बम थियो। तर त्यत्रो बममा त्यत्रो चाहिँ शक्ति केन्द्रित भएर राखेको थियो, एउटा चाहिँ एकुमुलेसन गरेर राखेको थियो कि त अहिले पनि बजारमा हामीले लगभग त्यही छ। त गएको 1098 जुन बजार आएको थियो त्यहाँदेखि अहिलेको समयसम्म एकुमुलेसन देखिरहेछौँ।
हजुर
त्यो जुन हाम्रो इन्डिकेटरबाट हेर्दाखेरि एउटा देखिन्छ कि त्यहाँ चाहिँ म्याक्सिमम् एकुमुलेट भएको छ भनेपछि त्यो त विस्फोट हुनु परेन होइन।
हजुर हजुर
त्यो विस्फोट जुन छ अहिले हामी देखिरहेछौँ कि यो विस्फोट अहिले बल्ल भयो होइन, भनेपछि यो विस्फोटले अब के देखाइरहेछ भने त्यो विस्फोटमा पनि भल्युम आइरहेको छ, प्लस त्यो एकुमुलेसन फेजबाट अब सुरु भएको भन्ने कुरा देखिसकेपछि यसले पनि एउटा हामीलाई ब्याकअप दिन्छ कि कन्फर्मेसन यो बुल मार्केट। अर्को एउटा अझै कन्फर्मेसन लिँदाखेरि हामीले जुन 1888को जुन हाई छ बुल मार्केटको 2016को, त्यहाँबाट एउटा हामीले ट्रेन्ड लाइन तान्यौँ होइन, डेली चार्ट अथवा विकली चार्टमा भनेको ट्रेन्ड लाइन भन्दाखेरि उसले रेसिस्टेन्स, त्यो ट्रेन्ड लाइन उसले कट्न सकिरहेको थिएन होइन, त्यहाँ ठोकिने फेरि तलै आउने, ठोकिने तलै आउने भनेको तल आइरहेछ तर त्यसमा ठोकिँदै तल आइरहेछ त्यो लाइनबाट।
हजुर हजुर
तर अहिलेको रिसेन्टमा त्यो लाइनभन्दा माथि ब्रेक गरिसकेको छ भनेको त्यो जुन झर्ने ट्रेन्ड छ त्यो क्रम त्यो रोकिएर त्यो तोडेर त्यो ट्रेन्डलाई झर्ने जुन ट्रेन्ड लाइन छ उसलाई ब्रेक गरेर ट्रेन्ड चेन्ज भयो भन्दाखेरि बजारले आफ्नो दिशा परिवर्तन गरिसकेको छ भन्ने क्लियरली देखिरहेको छु।
हजुर हजुर
यिनीहरू यो फ्याक्टरहरूलाई हामी एज अ सपोर्टिङ फ्याक्टरको रूपमा लिन्छौँ।
यो 1233लाई तपाईँले सपोर्ट पोइन्ट बनाए जस्तो देखिएको छ, यहाँबाट उकालो लाग्न सुरु गरेको भन्ने आशय हो कि के हो?
अहिलेलाई हाम्रो हेर्नुपर्ने भने किनभने बजार भनेको जहिले पनि युनिक हुन्छ होइन, एभ्री टाइम उसको कसैले भन्न सक्दैन कि बजार यस्तै हुन्छ अथवा उस्तै हुन्छ होइन, it's impossible होइन त्यो। तर हामीले त्यसमा बजारमा हेर्दाखेरि प्रोभाबिलिटी भन्छौँ त्यसलाई चाहिँ, सम्भावना, बढी सम्भावना के छ त त्यो सम्भावना लाई चाहिँ हामी हेरेर मात्र त्यसअनुसार डिसिसन लिने हो कि मानौँ कि 50-50 चान्सेस छ कि 60-40 चान्सेस छ त अहिले त 60-40 चान्सेस छ कि बजार माथि जाने भनेपछि यसमा त म अलिकति होल्ड पोजिसनमै बस्छु नि त 60-40 होइन। त प्रोभाबिलिटी कि सबै चिजले चाहिँ मलाई सपोर्ट गरिरहेछ यो चाहिँ माथि जाने भने माथि जान्छ अझै भन्यो भने त्यसमा म त डेफिनेटली त्यो प्रोभाबिलिटी जुन हाई प्रोभाबिलिटी छ हुन्छ नि भने होइन कि, तर हाई प्रोभाबिलिटीको पक्षमा म जान्छु नि त होइन। त 1233 होइन जुन छ अहिले त्यो सपोर्ट इम्पोर्टेन्ट छ होइन अहिले।
1233लाई एउटा सपोर्ट पोइन्ट तपाईँले देख्नु भएको छ।
हजुर
अब यो सपोर्ट पोइन्टलाई कतिसम्म पुग्ने आकलन गर्नुहुन्छ? ठ्याक्कै त भन्न सकिँदैन, तपाईँको आकलन के छ?
हजुर, अहिले रिसेन्टली डेली चार्टमा हेऱ्यो भने अहिले बजारले 1285 जुन भेरी इम्पोर्टेन्ट रेसिस्टेन्स हो त्यो एउटा चाहिँ बाधा छ त्यहाँ लिएको छ एक्ज्याक्टली। 1285 भन्दा माथि बजार गयो भने अझै म 60-40बाट 70-30मा जान्छु। 70-30 भनेको अब बजार डेफिनेटली अझै प्रोभाबिलिटी हाई भयो यो बुलमा गएको। र जुन छ अहिले बजारले करेक्सन लिएको रिसेन्टमा अहिले सपोर्ट 1230देखि 40को रेन्जमा छ होइन, त्यो सपोर्ट मेन्टेन गरेर अझै बढ्न थाल्यो भने अर्को अझै नयाँ हाई मैले अनुमान लाउँदाखेरि टेक्निकलबाट हेर्दाखेरि 1340 होइन अथवा 1350को हाराहारीसम्म पनि बजार जान सक्छ।
तर 85 अलिकति बाधक देखियो। 85को बिन्दुबाट माथि जब बजार उक्ल्यो भने लगभग 1340सम्म पुग्ने आकलन गर्न सकिन्छ।
एक्ज्याक्टली। र यसलाई सपोर्टिङ फ्याक्टरमा अझ इन्डेक्सहरूलाई पनि हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स पोजिटिभ छ। त्यस्तै गरेर ब्याङ्किङ इन्डेक्स युजली अहिले बुलमा गएको इन्डेक्स जस्तै इन्डेक्स वाइज पनि कुन कुन सेक्टर चाहिँ बुलमा एन्टर गरेको छ भने हेर्दाखेरि मैले के देखाएको छु ब्याङ्किङ सेक्टर, त्यस्तै गरी माइक्रो फाइनेन्स सेक्टर, त्यसपछि फाइनेन्स सेक्टर, त्यसपछि म्यानुफ्याक्चरिङ सेक्टर, यिनीहरू त बुलिसमा गइसकेको छ। त युजली स्पेसली ब्याङ्किङ सेक्टर चाहिँ बुलिसमा गएकोले होइन अलिकति पोजिटिभ छु म होइन, किनकि ब्याङ्किङ सेक्टर जब बुलिसमा जान्छ तब मार्केटलाई धेरै नै उसले सपोर्ट गर्छ। र अरू
समग्र नेप्से पनि त्यही भएर तपाईँले अगाडि बढेको, अब भने लगभग माथिकै रूपमा जान्छ भन्ने देखिन्छ। लगभग तपाईँले अलिकति टेक्निकल रूपमा अलिकति लङ टर्मको लागि हेर्नु भएको छ छैन अहिले?
डेफिनेटली छ लङ टर्ममा। अब त हामी हेर्ने नै लङ टर्म हो, किन भन्दाखेरि बुलिसमा बुल मार्केटमा हामी जहिले पनि टेक्निकली पनि लङ टर्ममै हेर्छौँ। त हामी सर्ट टर्म ट्रेडिङ कमै गर्छौँ। सर्ट टर्म ट्रेडिङमा पनि हामीले एउटा चाहिँ डिसिप्लिनमा बसेर गर्नुपर्ने हुन्छ, किनभने ट्रेडिङ भन्ने त्यति सजिलो छैन, ट्रेडिङ गर्नलाई धेरै गाह्रो छ, हाई रिस्क छ यो स्टक मार्केटमा। यदि तपाईँ अध्ययन नगरिकन चाहिँ अलिकति राम्रोसँग तपाईँले गहिरो अध्ययन नबुझिकन ट्रेडिङ गर्नुभयो भने डेफिनेटली तपाईँ त्यहाँ लसमै जानुहुन्छ है, हाई रिस्क छ। र लङ टर्मको चार्टमा पनि हामीले हेर्दाखेरि चाहिँ स्पेसली कुन स्टकहरू माने विशेष हामी स्टकलाई हेर्दाखेरि पनि फन्डामेन्टली त्यति साउन्ड नभए पनि टेक्निकलीबाट के देखिन्छ भने कुन स्टक बुलिसमा छ। जस्तै इक्जाम्पलको लागि एनआइसी एसिया जुन छ त्यो त एक वर्ष भइसक्यो बुलमा एन्टर गरेको स्टकै होइन, जबकि कुनै पनि अरू स्टकहरू एन्टर गरेको थिएन ब्याङ्किङ सेक्टरमा। एनआइसी एसिया, त्यसै गरी एडिबिएल, हामीले क्लियरली चार्टबाट के देखिरहेको थियो भने यो स्टक त बुलमा एन्टर गरिसक्यो होइन। र त्यसलाई कसरी हेर्छौँ भने यही चार्टबाट फिल्टर गरेर, जस्तै 200 दिनको मुभिङ एभरेजभन्दा माथि कुन स्टक छ र सबभन्दा फर्स्टमा एन्टर गरेको स्टकहरू मध्येमा ब्याङ्किङमा एनआइसिए एडिबिएलहरू थियो, जसलाई हामीले क्लोजली वाच गरिरहेको थियौँ कि यो त बुलिसमा गइसकेको छ। त्यस्तै गरी डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि लास्ट झन्डै झन्डै मार्च 2019बाटै 200 दिनको मुभिङ एभरेज माथि नै बसिरहेछ अझै, भनेपछि डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि बुलिसमै छ भनेपछि सेक्टर पनि हामीले हेर्न सक्छौँ। त्यसरी त्यो भर्खरै एन्टर गरेको बुलिस सेक्टरहरू कुन कुन हो त बुलमा एन्टर गरेको, त्यो सेक्टरलाई हामी क्लोजली वाच गर्छौँ। र अहिले रिसेन्टमा जस्तै लास्ट टाइम जुन माइक्रो फाइनेन्स सेक्टर पनि एउटा बुलिसमै बसिरहेको थियो, त्यो एभरेजभन्दा माथि बसिरहनु मतलब के त कि त्यो सेक्टरमा अझै ऊ छ होइन, मान्छेहरू चाहिँ पोजिटिभ छ भन्ने कुरा हामीले देख्यौँ।
र राजु सर, हामी यो सब इन्डेक्सको बारेमा प्रत्येकवटा सब इन्डेक्सहरू अलिकति ब्याङ्किङ, उत्पादन तथा प्रशोधन, विकास ब्याङ्क, फाइनेन्स समूह, माइक्रो फाइनेन्सको बारेमा चर्चा गर्नेछौँ। र अलिकति म श्रोतावृन्दहरूलाई अलिकति जानकारी गराउन चाहन्छु। अघि राजु सरले जुन 1188 को लेभल भन्नुभएको थियो, यो टेक्निकल रूपमा हामीले त्यो दैनिकको सबैभन्दा माथिको बिन्दुलाई उहाँले जानकारी गराउनु भएको हो। र जुन 1098 पनि भन्नुभएको थियो, त्यो दिनको सबैभन्दा तल झरेको मार्केट क्लोज भएको दिन होइन, त्यो क्लोज भएको दिनको सबैभन्दा माथि बिन्दु कति पुगेको थियो त भनेर 1188लाई उहाँले लिनुभएको हो टेक्निकल रूपमा। र खास वास्तवमा बजार बन्द हुँदा भने त्यस दिन 1881को लेभल भनिन्छ, तर वास्तवमा बिन्दु भने 1888सम्म पुगेको थियो। अवश्य पनि होइन राजु सर?
एकदम
र हामी अलिकति सब इन्डेक्सतर्फ केन्द्रित हुन चाहन्छौँ। सब इन्डेक्समा ब्याङ्किङ समूह हेरौँ। ब्याङ्किङ समूहले पनि एउटा समग्र ब्याङ्किङ समूहको सब इन्डेक्स पनि अब बढ्न सुरु गर्न थालेको छ। जुन ब्याङ्किङ समूह पनि कुनै बेला एउटा उच्च बिन्दुमा थियो, त्यति बेला नेप्से पनि उच्च बिन्दुमा थियो। खास ब्याङ्किङ समूहले नि नेप्से इन्डेक्सलाई अलिकति प्रभाव पार्छ भन्ने गरिन्छ। वास्तवमा ब्याङ्किङ समूहको बारेमा अलिकति जानकारी दिनु न श्रोता र दर्शकहरूलाई।
हजुर, त्यसपछि ब्याङ्किङको सेक्टरले तपाईँको 50-60% लगभग लगभग भनौँ कि चाहिँ उसले चाहिँ ओगटेको छ हिस्सा हाम्रो सेयर मार्केटमा। त्यसैले ब्याङ्किङ सेक्टर बढ्नुको मतलब के त भन्दाखेरि ब्याङ्किङ सेक्टर बढ्नुको मतलब चाहिँ डेफिनेटली यो बजारलाई उसले माथि अझै लैजाने, अझै सपोर्ट गर्ने डेफिनेटली हामी देखिरहेछौँ। र रिसेन्टमा अहिले ब्याङ्किङको हामीले चार्ट हेऱ्यौँ भने, मैले चाहिँ जुन चार्ट हेर्दाखेरि डेली चार्टमा हेर्दाखेरि ब्याङ्किङमा पनि के देखिएको छ भने उसले ट्रेन्ड लाइन ब्रेक गरिसकेको, जस्तै एउटा ट्रेन्ड भन्छौँ डाउन ट्रेन्ड, जुन ब्याङ्किङ झर्न सुरु गरेको थियो 2016को जुन बुलपछि जुन 1700 झन्डै झन्डै 79 त्यहाँबाट त्यो हाईबाट चाहिँ ब्याङ्किङ चाहिँ लगातार झर्दै थियो र त्यो अर्को अझै लोहरू बनाउँदै बनाउँदै गइरहेछ ब्याङ्किङले।
हजुर हजुर। हजुर हजुर।
अब अहिले आएर प्रिभियस जति पनि हाईहरू छ जहाँ तोड्न नसकेर तल तल आइरहेको थियो, त्यहाँबाट एउटा हामीले ट्रेन्ड लाइन हामीले तान्दाखेरि ट्रेन्ड लाइन ब्रेक गरेको छ रिसेन्टली यो हप्ता मात्रै। त यो भनेको हाम्रो लागि पोजिटिभ हो र त्यो ब्रेकआउट पनि विथ भोल्युम भएको छ होइन, ह्युज बजारमा भोल्युम आएको छ होइन, पैसा आएको छ भनेपछि त्यो केले के बुझाइरहेछ भने ब्याङ्किङ सेक्टर बुलिसमा गएको छ। अर्को सपोर्टिङ फ्याक्टर भनेको एक वर्षको एभरेज जुन छ, एक वर्षको एभरेजभन्दा माथि छ यो अहिले होइन, जुन 200 दिनको हामी अघि मैले जुन मुभिङ एभरेजको कुरा गरेँ, त्योभन्दा माथि बस्नु मतलब बुलिसमा एन्टर गर्यो ब्याङ्किङले डेफिनेटली। र ब्याङ्क
तपाईँले यो जुन निलो धर्का तान्नु भएको छ नि, यसको चाहिँ रिजन के हो खास ब्याङ्किङ समूहमा?
हजुर, यो हामीले यसलाई मुभिङ एभरेज भन्छौँ होइन।
हजुर हजुर।
र मुभिङ एभरेज जस्तै सिम्पली भन्नुपर्दा त्यही मैले जुन भने, जस्तै हाम्रो एक वर्षमा कति दिन कारोबार हुन्छ होइन, जस्तै 200 दिन कारोबार हुन्छ भने अथवा 180 दिन कारोबार हुन्छ भने त्यो एउटा त्यसको एभरेज हामी त्यो एक वर्षको एभरेज प्राइस होइन सबै जोडेर क्लोजिङ प्राइसलाई होइन, ब्याङ्किङको क्लोजिङ प्राइसलाई जोडेर डिभाइड बाई 200 होइन गर्दाखेरि त्यो एउटा लाइन बन्छ। त्योभन्दा माथि इन्डेक्स बसिरहेछ भने चाहिँ बुलिस भन्छौँ हामी होइन टेक्निकली।
यो लाइनभन्दा माथि जान खोजेको देखियो अहिले बजार अलिकति जान खोजिरहेको जस्तो देखियो ब्याङ्किङ सेक्टरको इन्डेक्स।
माथि गइसकेको छ तपाईँको, यो हामीले हेऱ्यो भने माथि क्रस गरिसकेको छ।
हजुर हजुर।
अब यो एभरेजलाई नै सपोर्ट लिन्छ कि लिँदैन त्यति मात्र कुरा हो। एभरेजमै सपोर्ट लिएर बस्यो होइन, बस्यो त्यहाँ त्यो सपोर्ट लिएर गयो भने त्यो हामीलाई कन्फर्मेसन हुन्छ। र यो रिसेन्टको हाई ब्रेक गऱ्यो भने पनि कन्फर्मेसन हुन्छ। र अहिले ब्याङ्किङको 1163को टार्गेट छ मैले हेर्दा टेक्निकली 1163को उसको चाहिँ
चार्टमा पनि हामी देख्न सक्छौँ, हामी युट्युब च्यानलमा पनि तपाईँहरूलाई देखाउनेछौँ, अघि पनि यहाँ बताएको छु। जुन 1163लाई अलिकति पुग्ने सङ्केत देखिएको छ।
हजुर अहिले देख्दाखेरि ब्याङ्किङ इन्डेक्स 1163को टार्गेट छ। र त्यहाँ के गर्छ, त्यहाँनिर उसले अब रेसिस्टेन्स लिन्छ कि या लिँदैन, त्यहाँनिर कस्तो खालको रियाक्सन आउँछ, सेलिङहरू के आउँछ होइन, त्यो किनकि त्यो जोन भनेको त्यो एरिया भनेकै सेलरको जोन भन्छ हामी, बेच्ने मान्छे त्यहाँनिर म्याक्सिमम् कुरेर बसिरहेको हुन्छ होइन। जस्तै हामीले किन्ने ठाउँ पनि सपोर्ट भन्छ, जहाँ किन्ने मान्छे चाहिँ कुरेर बसिरहेको हुन्छ, वेट गरेर हुन्छ त्यो किन्छु भनेको त्यो ठाउँमा। त यो एरियालाई क्लोजली वाच गर्नुपर्छ। र अहिले यो इन्ट्रा डेमा जुन करेक्सन लिएर बजार गइरहेछ, जस्तै हामीले अस्ति लास्ट टाइम के देख्यौँ भने बजारले करेक्सन माने बजार बढिसकेपछि 2-4 दिन चाहिँ बजार साइडवेज, त्यत्रो ठुलो मुभमेन्ट आउँदैन, बजार घटबढ पनि नहुने साइडवेज मुभमेन्ट भन्छौँ हामी। र त्यसपछि बल्ल माथि फेरि कन्टिन्यू माथि जान्थ्यो भने अहिले के देखिरहेछ भने इन्ट्राडेमै त्यही दिनमै बजार माथि जाने फेरि तल आउने एउटा होइन, फेरि माथि उतार चढाव, ठुलो उतार चढाव देख्छौँ भनेको भोलाटाइल छ होइन बजार।
हजुर हजुर।
भनेपछि बजारमा इन्ट्राडेमा करेक्सन लिएर गइरहेछ। त्यो इन्ट्राडेको पनि हामीले हेर्नुपर्छ के भइरहेछ त्यो ठाउँमा। जस्तै बजार बढ्दाखेरि कति भल्युमले बढेछ इन्ट्राडेमै होइन, जस्तै एक घन्टा बढेछ भने त्यो एक घन्टामा कति भल्युमले बढेछ र फेरि झर्न सुरु गर्छ। जब झर्न सुरु गर्दाखेरि कति भल्युमले झरेछ भने यदि बढ्दाखेरिको भन्दा झर्दाखेरिको भल्युम हाई छ भने त त्यसले के जनाउँछ, डेफिनेटली सेलर्सहरू अलिकति छ त्यहाँ एक्टिभ छ, सक्रिय छन्।
सक्रिय छ भने।
तर यदि बढ्दाखेरि भल्युम हाई छ झर्दाखेरि भन्दा इन्ट्राडेमै होइन एक दिनभित्रै त त्यो देखियो भने चाहिँ हामीले के बुझ्छौँ भने डेफिनेटली त्यहाँ बायर्सहरू नै एक्टिभ छ, अझै माथि जान सक्छ भन्ने यस्तो कुराहरू पनि हामीले याद गर्नुपर्छ बजारमा।
र अर्को इन्डेक्स हेरौँ हामी, जुन विकास ब्याङ्क समूह डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स पनि एउटा बढ्ने क्रममै छ, जुन लगभग तपाईँले चार्टमा पनि देखाउनु भएको छ। वास्तवमा यो के हो, के भइरहेको छ विकास ब्याङ्क समूह, अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, यो दिवेशजीको अहिले डेभलपमेन्ट ब्याङ्कको चाहिँ सबभन्दा डिफेन्सिभ सेक्टरमा पर्छ डेभलपमेन्ट ब्याङ्क मैले हेर्दाखेरि, किनभने लास्ट अक्टोबर 4 अक्टोबर 2019देखि नै यसले चाहिँ यो 200 दिनको एभरेजभन्दा माथि यो के अरे इन्डेक्स बसिरहेको छ, जबकि ब्याङ्किङ इन्डेक्स तल आइसकेको थियो, डेभलपमेन्ट ब्याङ्क इन्डेक्स चाहिँ माथि बसिरहेको थियो होइन।
हजुर हजुर हजुर।
त्यसले के जनाउँछ भने भेरी स्ट्रङ डेभलपमेन्ट ब्याङ्क चाहिँ स्ट्रङ सेक्टर छ, अहिले डिफेन्सिभमा छ भन्ने कुरा देखाइरहेको थियो होइन। र रिसेन्टली अहिले तपाईँको जुन 1715 यसको चाहिँ रेसिस्टेन्स छ अहिले, जुन हालमा हिजो चाहिँ 1715 मा उसले माथि क्लोज हुन सकेन डेभलपमेन्ट ब्याङ्क इन्डेक्सले, अलिकति करेक्सन आउन सक्ने यहाँ चान्सेस छ होइन।
हजुर हजुर।
तर यदि 1715 डेभलपमेन्ट ब्याङ्कले तोड्यो अथवा भनौँ कि कट्यो, त्यहाँबाट माथि गयो भने डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको टार्गेट 2050 होइन फर्स्टमा।
हजुर हजुर हजुर। यो भनेपछि तपाईँले यो त अझै पनि ब्याङ्किङ सेक्टर भन्दा पनि एकदम स्ट्रङ देखियो विकास ब्याङ्क समूह।
हजुर, डेफिनेटली यसमा जुन ब्याङ्किङ इन्डेक्सले पर्फर्म गरे भन्दा डेभलपमेन्ट ब्याङ्क इन्डेक्स धेरै डिफेन्सिभ देखाएको छ अनि अझै सेफ होइन भन्ने टाइपमा देखिएको छ।
अलिकति फन्डामेन्टलबाट हेर्दा पनि अलिकति कुरा गर्छन् नि, अलिकति मिल्न पनि जान्छ जस्तो छ राजु सर फन्डामेन्टलसँग।
हो हजुर, होइन, डेफिनेटली जुन चिज तपाईँको डाटा जुन फन्डामेन्टलले हेरिरहेको हुन्छ र जुन साइकोलोजी बजारमा जुन एउटा चाहिँ सेन्टिमेन्ट छ होइन, जुन चाहिँ इमोसनहरू बजारको छ, त्यो सिधै चार्टमा देखिने भएकोले हामीले एज अ होल हामीले चाहिँ विथ एभिडेन्स होइन, यहाँ मैले तपाईँलाई यत्तिकै भनिरहेको छुइनँ कि यो एभिडेन्स विथ एभिडेन्स यो कुरा गरिरहेको छु नि त होइन, मसँग त प्रमाण छ नि त, त्यो विथ एभिडेन्स हामीले भन्न सक्छौँ कि यस्तो भइरहेछ भन्ने कुरा, त्यो सबै इमोसनहरू क्यालकुलेसन गरेर।
भनेपछि तपाईँलाई अलिकति मैले केही दिन लगानीकर्ताहरूसँग अलिकति अन्तर्क्रिया गर्दा अलिकति यो चार्टभन्दा अलिक परतिर गइयो हामी।
हजुर,
ब्याङ्किङ समूहभन्दा विकास ब्याङ्क समूहमा अहिले लगानी गर्दा उपयुक्त हुन्छ भन्ने आशयको सुनेको थिएँ। कारण के हो भनेर मैले बुझेँ त्यति बेला, ठ्याक्कै म व्यक्ति नतोकौँ। कारण के हो भन्दा बुझ्दाखेरि अब मर्जरको कुरा चलिराखेको छ। यति बेला विकास ब्याङ्क समूह पनि मर्जरमा आयो भने अवश्य पनि केही न केही राम्रो हुन्छ भन्ने फन्डामेन्टल रूपमा त्यो सुनेको थिएँ। त्यही कारणले तपाईँको टेक्निकलसँग र फन्डामेन्टलसँग मिल्न गएको हो कि भन्ने जस्तो लाग्यो तपाईँको जुन यो चार्ट हेरेपछि मलाई।
हजुर, डेफिनेटली त्यो जुन
यस्ता कारणहरू लगभग फन्डामेन्टलसँग इन्डाइरेक्ट रूपमा भए पनि मिलिरहेका हुँदा रहेछन् भनेपछि।
हजुर, एकदमै त्यही त हामी मेन कुरा भनेको यो जुन टेक्निकलबाट हेरेर साथै त्यसले त्यसमा फन्डामेन्टली पनि सपोर्ट गरिरहेछ भने तपाईँलाई सुनमा सुगन्धै भयो होइन, झन् तपाईँलाई स्ट्रङ ब्याकअप यसमा सपोर्ट भयो र त्यो हेर्नु पनि पर्छ हामीले होइन। म फन्डामेन्टल त्यति नहेरे तापनि म केही सिम्पल कुराहरू मात्रै हेर्छु होइन, तर यदि तपाईँले भने जस्तो फन्डामेन्टली पनि सपोर्टिभ छ र टेक्निकली पनि सपोर्टिभ छ भने हाम्रो लागि त्यो बेस्ट हुन्छ। त्यसलाई हामी क्वान्टिटेटिभ एनालाइसिस पनि भन्छौँ होइन, त्यसमा जानु छ भन्दा हामीलाई उपयुक्त हुन्छ त्यो भयो भने चाहिँ। र अहिले मैले जुन छ टेक्निकली हेर्दाखेरि पनि यो डेभलपमेन्ट ब्याङ्क सेक्टरमा स्पेसली अलिकति डिफेन्सिभ देखिरहेको छु होइन, जुन फन्डामेन्टली पनि त्यो भेरिफाई गरेको छ त्यसको होइन, that is very positive होइन। र रिसेन्टमा अहिले डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा जुन 1715 छ होइन, म इन्डेक्समा आएँ फेरि एकचोटि, 1715मा उसको रेजिस्टेन्स छ, तर 1715 कट्यो भने उसको नेक्स्ट जुन छ जान सक्ने टार्गेटहरू 1925 र त्योभन्दा माथि 2050 होइन, र 2050 कट्यो भने त्यसपछि अर्को नयाँ प्रिभियस हाई जुन छ पहिलाको बुल मार्केटको हाई डेभलपमेन्ट ब्याङ्कको जुन चाहिँ 2107 होइन, त्यो कटेर अर्को सुरु हुन्छ बुल, नयाँ बुल सुरु हुन्छ होइन, त्यो यो देखिरहेको छु।
र हामी अलिकति समय अलिकति हामीसँग थोरै छ, लगभग धेरै कुरा गर्न बाँकी छ। अलिकति हामी हाइड्रो पावर सेक्टरतर्फ छोटो कुराकानी गरौँ न। हाइड्रो पावर सेक्टरको अवस्था कस्तो छ अहिले सर?
ओके, हाइड्रो पावरको फन्डामेन्टली अलिकति त्यति एट्र्याक्टिभ नभए तापनि मैले टेक्निकलबाट हेर्दाखेरि रिसेन्टमा यो गएको हप्ता है, म त्योभन्दा अगाडिको कुरा गर्दिनँ, यो गएको हप्ता र हिजोको कुरा अझ स्पेसली गर्दाखेरि हाइड्रो पावर सेक्टरमा अलिकति म आफै पनि अलिकति ध्यान दिइरहेको छु। किन भन्दाखेरि यसमा एकुमुलेसन, जुन अघि मैले एकुमुलेसन भने, त्यहाँ सेयर किनेर होल्ड गर्ने मान्छेहरू किनेर होल्ड गर्ने एकुमुलेट गरेर बसिरहेको देखिएको छ होइन, त्यो होल्ड फेजमा छ यहाँ। भनेपछि एकुमुलेट भएर अब यो हिजो मात्र उसले ब्रेकआउट गरेको छ हाइड्रो पावरले होइन, ब्रेकआउट गरेको छ, त्यो एकुमुलेसन फेजबाट अब यो विस्फोट हुँदैछ भन्ने सङ्केत गरिरहेको छ। भनेपछि यहाँबाट हाइड्रो पावर सेक्टर चाहिँ अलिकति एक्टिभ हुन सक्ने होइन।
रिक्स
हजुर,
रिक्स छ कि अझै एक्टिभ भएर अझै यसमा चाहिँ अझै लगानीकर्ता झुम्बिने अवस्था छ, के देखिन्छ?
अहिले सर्ट टर्मको लागि चाहिँ म रिस्क छैन भन्ने देख्छु होइन, तर लङ टर्मको लागि चाहिँ भन्न सकिँदैन के छ होइन, अब त्यसको लागि चाहिँ हेर्नै पर्छ। तर अहिले सर्ट टर्मको लागि भने हाइड्रो पावरमा त्यस्तो आत्तिनु पर्ने स्थिति छैन होइन, यो माथि जान सक्ने बरु हाइड्रो पावरमा चाहिँ यो ट्रेडरहरू, सर्ट टर्म ट्रेडरहरू स्पेसली चाहिँ अहिले हाइड्रो पावर सेक्टरमा सिफ्ट हुने चान्सेस हाइली देखिरहेको छु है।
र अब होटलतर्फ केन्द्रित हौँ सर, अलिकति छोटो टाइम छ, अलिक छिटो छिटो गयौँ हामी। होटल समूहको अवस्था चाहिँ कस्तो देख्नु भएको छ तपाईँ? जुन अहिले फन्डामेन्टल रूपमा अलिकति कुरा गर्न चाहन्छु, होटल समूहमा अहिले पछिल्लो अवस्थामा भ्रमण वर्ष सँगसँगै होटल समूहमा तपाईँको पहिलो दिनै उच्च बिन्दुले बढेको थियो होटल समूहमा, लगानीकर्ता झुमिएका थिए, कमाउने सूचीमा पनि लगातार 3वटा कम्पनी नै परेको देखिएको थियो।
हजुर।
खास वास्तवमा टेक्निकल रूपमा हेर्दा चाहिँ कस्तो देखिन्छ होटल समूह?
होटल सेक्टरमा डेफिनेटली दिवेशजीले भने जस्तो त्यो जुन अस्ति एउटा हाइप आएको थियो एक्कासी तपाईँको चाहिँ जुन होटल सेक्टर बढ्नुको कारण एउटा तपाईँहरूको एक्ज्याक्टली त्यही हो। तर मैले होटल सेक्टरलाई लङ टर्मबाट हेर्दाखेरि माने अलिकति विकली चार्टमा हेर्दाखेरि के देखिरहेको छु भने होटल सेक्टर अहिले एकदम डिफेन्सिभ छ, होइन, त्यति झर्ने चाहिँ देखिया छैन। र होटल सेक्टरमा एउटा चाहिँ माथि जान सक्ने अब होइन चाहिँ सम्भावना बढी देखिरहेको छु, किनकि जुन होटल सेक्टरको एभरेज उसको आउने ठाउँ विगतको हामीले लगभग लगभग 4-5 वर्षको त्यो सेक्टरलाई हेर्दाखेरि के देख्छौँ भने 1650भन्दा मुनि होटल सेक्टर कुनै पनि हालतमा आएको छैन, आएकै छैन। हेर्नुहोस्, 1650मा आउँदै आउँदैन। 1650तिर आयो कि अथवा 1700तिर आयो कि 1700तिर इन्डेक्स आयो कि फेरि ऊ दौडिहाल्छ माथि। त यो कतिचोटि भएको छ त यो 4-5 वर्ष भन्दाखेरि?
भनेपछि यो पनि सकारात्मकै छ, यो इन्डेक्स पनि अहिलेको तत्कालको अवस्थामा लगानी गर्न त्यस्तो जोखिम देखिँदैन टेक्निकल रूपमा।
एक्ज्याक्टली छैन, डेफिनेटली छैन।
अर्को इन्डेक्स हेरौँ, life insurance sector. Life insurance सेक्टरको अवस्था कस्तो छ?
ओके, लाइफ इन्सुरेन्समा हामीले last time micro life insurance एउटा स्पिडली पिकअप गरेको थियो र स्टार्टिङ यो बुलको स्टार्ट पनि माइक्रो र लाइफ इन्सुरेन्स सेक्टरबाटै सुरु भएको छ। स्पेसली लाइफ इन्सुरेन्समा नेपाल लाइफ इन्सुरेन्स अलिकति एग्रेसिभली गएको छ र अहिले रिसेन्टमा आएर लाइफ इन्सुरेन्समा अलिकति करेक्सन आउन सक्ने सम्भावना मैले प्रबल देखेको छु। एकुमुलेसन फेजबाट यो गएको छ र हामीले प्याटर्नहरू वाच गर्दाखेरि पनि एउटा कप एन्ड ह्यान्डल भन्ने प्याटर्न छ, त्यो ब्रेकआउट गरेर उसको टार्गेट लगभग मिट भएको छ। त अब सम्भावना के छ भन्दाखेरि लाइफ इन्सुरेन्स सेक्टरको यदि अहिलेको जुन हिजोको जुन उसले हाई बनाएको छ होइन, त्यो हाई भनेको कति भन्दाखेरि तपाईँको 6563 होइन, त्यो ब्रेक गऱ्यो भने उसको फाइनल टार्गेट 6862 अहिलेको लागि यो सर्ट टर्म ट्रेन्ड होइन 6862सम्म जान सक्छ है,
हजुर हजुर। सर्ट टर्मको लागि। मैले बुझेँ, ठ्याक्कै मैले लगानीकर्ताहरूलाई बुझाउनलाई मध्यस्थकर्ताको भूमिका नै निर्वाह गरिरहेको छु भन्न चाहन्छु, किनकि मतलब लाइफ इन्सुरेन्स सेक्टर अन्य सेक्टरभन्दा अलिकति असुरक्षित हो कि जस्तो देखियो
सर्ट टर्मको लागि मात्रै। माने मैले लङ टर्ममा मैले त्यही दिवेशजीले हजुर,
सर्ट टर्मको लागि मात्रै। विकली, हामी विकली कुरा गरिरहेका छौँ। र अर्को इन्डेक्स हेरौँ सर, जुन 12वटा उपसमूह छन् सर, कुन सेक्टर चाहिँ अलिक असुरक्षित छ अहिलेको अवस्थामा?
अहिलेलाई स्टिल तपाईँको हाइड्रो पावर, नन लाइफ होइन सेक्टरहरूले त्यस्तो खालको सङ्केत दिएको छैन। अहिले बजार यति बढ्दाखेरि पनि चलायमान किन भएन त होइन यो सेक्टरहरू? जस्तै नन लाइफमा अलिकति आउनु खोजिया छ, त्यसै गरी हाइड्रोमा खासै देखिएको छैन। आज के हुन्छ हेर्नु बाँकी छ। आज हिजोबाट अलिकति हाइड्रोमा अलिकति चाम आएको छ, अब भोलि आजको दिनमा हेर्नु बाँकी छ कि यो कहाँसम्म जान्छ भन्ने कुरा। तर असुरक्षित भन्दाखेरि पनि त्यो सेक्टरभित्र पनि राम्रा स्टकहरू जुन छ होइन त्यो हेर्न सकिन्छ र त्यसमा हेरेर फन्डामेन्टली हेरेर लगानी गर्दाखेरि हामी सुरक्षित स्टकहरू छान्न सक्यौँ भने खासै फरक नपर्ला।
त्यो हेर्न सकिन्छ। र अब भने हामी लगभग इन्डेक्सहरूको कुराकानी गरिसक्यौँ, नेप्से इन्डेक्सको बारे पनि कुराकानी गरिसक्यौँ श्रोतावृन्दहरू। र अब भने यहाँहरूका क्वेसनहरू हामीलाई केही टिपाउनु भएको छ साथीहरूले, यी क्वेसनहरूतर्फ केन्द्रित हुन चाहन्छु। काँडाघारीबाट पुकार दाहालले क्वेसन टिपाउनु भएको छ, जुन अहिले पछिल्लो अवस्थामा जुन चिलिमे हाइड्रो पावरको अवस्थाको बारे हामीलाई जानकारी दिनुहोस् न भनेर उहाँले भन्नुभएको छ।
हजुर,
सिएचसिएल चिलिमेको बारेमा उहाँले कुराकानी गर्नुभएको छ।
ओके,
यसमा कतिको सुरक्षित छ जुन भन्ने हिसाबमा उहाँले प्रश्न टिपाउनु भएको छ।
हजुर। पुकारजी ले चिलिमेको जुन सोध्नु भएको छ, चिलिमेको अहिलेको लागि धेरै राम्रो छ। मैले हेर्दाखेरि इन्भेस्टमेन्टको लागि बेस्ट टाइमिङ हो यो। एकुमुलेसन फेजमा लगभग छ चिलिमे र लगभग लगभग हामीले यसको जुन रिट्रेसमेन्ट भन्छौँ, एउटा चाहिँ तल आउनु, बुलबाट तल आउँदाखेरि पनि झन्डै झन्डै 78% चाहिँ रिट्रेस लगभग लगभग झन्डै गरिसकेको छ भनेको त्यो भनेको म्याक्सिमम् रिट्रेस गरिसकेको छ। र this is the opportunity, म भन्छु कि तपाईँको अपर्च्युनिटी हो, यहाँ तपाईँ मजाले होल्ड गर्न सक्नुहुन्छ होइन।
डेफिनेटली ट्रेन्ड लाइन चाहिँ ब्रेक गरेको छैन, बुलिसमै गएको छैन, तर लगभग लगभग धेरै तल आउने ठाउँ पनि छैन चिलिमेको होइन।
हजुर हजुर।
र रिसेन्टमा यो गएकोमा 350 नै यसको अन्तिम लो पनि हुनसक्छ यदि 480 ब्रेक गर्यो भने।
हजुर हजुर। त्यसै गरी तपाईँहरूले अलिकति माइक्रो फाइनेन्सको कुरा गर्नु भएन नि भनेर क्वेसन गर्नुभएको छ। माइक्रो फाइनेन्सको हामीले कुरा गर्न छुट्याएछौँ।
हजुर, माइक्रो फाइनेन्स सेक्टर जुन छ एग्रेसिभली सबभन्दा भोलाटाइल सेक्टरमा छ अहिले।
हजुर हजुर।
त्यसलाई चाहिँ अहिले हिजोको दिनमा हेर्नु पर्दाखेरि माइक्रो फाइनेन्सले टार्गेट मिट गरेको छ, सर्ट टर्म टार्गेट जुन 2050को टार्गेट थियो मैले टेक्निकली हेर्दाखेरि।
हजुर हजुर।
र एउटा के छ भन्दाखेरि यहाँबाट एउटा करेक्सन आउनु सक्ने सम्भावना छ सर्ट टर्म, तर माइक्रोको ट्रेन्ड सिधै नै म भन्दिनँ, अहिले यो सिधैको छैन, म चाहिँ त्यो भन्छु अझै पनि होइन। तर करेक्सन कसरी आउँछ होइन, यो 1750देखि 1800को रेन्जमा आएर सिद्धिन्छ कि होइन भन्ने चाहिँ लाग्छ मलाई होइन करेक्सन। तर त्यहाँ आउनुभन्दा अगाडि अझै एउटा हाई अर्को बनाउनु पनि सम्भावना छ अझै माइक्रोमा है।
हजुर हजुर।
त्यस कारणले गर्दा माइक्रोमा अहिलेको लागि तपाईँको सर्ट टर्म हो कि लङ टर्म हो तपाईँको, त्यो दुइटामा तपाईँ इन्भेस्ट गर्दै हुनुहुन्छ कि ट्रेड गर्दै हुनुहुन्छ, त्यो तपाईँ आफू क्लियर हुनु पऱ्यो फर्स्टमा। तपाईँले ट्रेड गर्दै हुनुहुन्छ सर्ट टर्म हो भने केही प्रफिट बुक गर्दा पनि हुन्छ मेरो विचारमा। अहिलेको ट्रेन्ड अनुसार तपाईँलाई मानौँ कि माइक्रोले अहिले झन्डै 100% नै दिइसकेको छ कतिवटा माइक्रोले त होइन प्रफिटमा, त तपाईँ धेरै ग्रिडी पनि नहुनुहोस् होइन ट्रेड गर्दै हुनुहुन्छ भने। र इन्भेस्ट गर्नुभएको छ भने तपाईँ ढुक्कले बस्दा हुन्छ होइन। माइक्रोको लगभग बुलिसमै छ, लङ टर्म होल्ड गर्दा फरक पर्दैन, सर्ट टर्म हो भने केही प्रफिट बुक गर्न सक्नुहुन्छ।
त्यसै गरी सर्लाहीबाट सिमरिता पोखरेलले सोध्नु भएको छ, पछिल्लो अवस्थामा विकास ब्याङ्क समूहमा लगानी गर्दा हुन्छ तपाईँहरूले भन्नुभएको छ, खास कुन कुन कम्पनी चाहिँ छनौट गर्दा हुन्छ भन्नुभएको छ उहाँले, तर यो त हामीले ठ्याक्कै भन्न त मिल्दैन होला, तर केही विकास ब्याङ्कका कुराकानी गरौँ हामी।
हजुर,
ज्योति लगायतका विकास ब्याङ्कहरू कस्तो ट्रेन्डमा अगाडि बढिरहेका छन् अहिलेको अवस्थामा?
एक्ज्याक्टली तपाईँले मैले जुन भन्न लागेको थिएँ दिपेशजीले त्यही भन्नुभयो। जस्तै ज्योति विकास ब्याङ्क हामीले जुन मैले कुरा गरेको थिएँ त्यो लगभग एक वर्ष अगाडिदेखि नै एभरेजभन्दा माथि बसिरहेको, जस्तै यो डेभलपमेन्ट ब्याङ्क सेक्टरमा ज्योति, त्यसपछि आएर तपाईँको जुन छ यो जिबिबिएल होइन, गरिमा, हजुर यिनीहरू, हजुर मुक्तिनाथ भयो।
गरिमा गरिमा ज्योतिहरू अलिक।
तर स्पेसली मैले यो स्टकलाई किन मैले पोइन्ट आउट किन गरेँ भने यो स्टकहरू एक वर्ष अगाडिदेखि नै 200 दिनको मुभिङ एभरेज माथि बुलिसमा गइसकेको थियो र त्यहाँ माथि नै बसिरहेको थियो सपोर्ट लिएर। हेर्नुहोस् त्यसले के इन्डिकेट गरेछ नि, जब कि नेप्से इन्डेक्स झरिराख्दाखेरि पनि यिनीहरू 200 दिनको माथि नै सपोर्ट लिएर बस्नुको मतलब के त भनेको भेरी स्ट्रङ स्टकहरू, डिफेन्सिभ स्टकहरू यो स्टकमा लगभग बुलिसमा गइसकेको छ होइन भन्ने इन्डिकेसन। त्यो स्ट्रङ स्टक, डिफेन्सिभ स्टकहरू नै मध्येमा ज्योति, गरिमा, मुक्तिनाथहरू थियो होइन, जुन अहिले हामीले त्यसको पर्फर्मेन्स हेर्दाखेरि पनि धेरै राम्रो छ होइन। यसलाई चाहिँ मैले क्लोजली वाच गरेको छु अहिले।
र त्यसै गरी राजु नेपाली खोटाङबाट सोध्नु भएको छ, जुन हामीलाई अलिकति असम्भव, उहाँले अलिकति गुनासो पनि, मैले सर्ट टर्ममा उहाँको क्वेसन प्रस्तुत गर्न चाहेँ, उहाँले अलिकति लामै लेख्नु भएको छ, जुन हामीलाई कारोबार गर्न गाह्रो छ यी कुराहरू गर्नुभएको छ, तर यी क्वेसनको एन्सर म सम्बन्धित निकायसँग तपाईँको क्वेसन पुर्याउनेछु।
हजुर,
तर उहाँले सोध्न खोजेको कुरा छ, अहिलेको अवस्थामा हाइड्रो पावर सेक्टरमा कुन कुन कम्पनी उपयुक्त होलान् भनेर उहाँले सोध्नु भएको छ। हामीले भन्न मिल्छ सर केही कम्पनी?
यस्तो छ। अब हाइड्रो पावरमा तपाईँको फन्डामेन्टली सबैको यस्तै छ भनेर त हामी भन्न सक्दैनौँ के छ होइन भित्री, तर अलिकति लास्टमा अहिले हामीले रिसेन्टमा हिजोको हाइड्रो पावरमा सेक्टरमा हेर्दाखेरि जुन छ यो सानिमा हाइड्रो पावर जुन 10% उसले चाहिँ उ गरेको छ, किनकि सानिमा हाइड्रो पावरमा सर्ट टर्म ट्रेडरहरू अलि हाभी छ। मैले टेक्निकली हेर्दाखेरि सर्ट टर्म खेल्दाखेरि सानिमा हाइड्रो पावरमा भोलाटाइल छ होइन। र त्यसै गरेर चिलिमेहरू जुन बुटवल पावरहरू तिनीहरू लङ टर्म होल्डिङमा अलिकति बेटर होला होइन। अनि अर्को अप्पर तामाकोसी, त्यस्तै गरेर रसुवागढीहरू छ होइन, जुन चाहिँ अलिकति लङ टर्ममा हेर्न सकिन्छ।
लगभग यो खास अलिकति जुन क्वेसनभन्दा अलिकति परतिर गएँ, जुन हाइड्रो पावर, अधिकांश हाइड्रो पावरहरू केही कम्पनी बाहेक जुन अन्डर भ्यालु, जुन आइपिओको मूल्यभन्दा तल झरेको देखिएको छ, यो टेक्निकल रूपमा के देखाउँछ खास?
हजुर हजुर,
यो फन्डामेन्टल कुराहरूले नि असर गरेको हो कि के भएको हो खास सर यो?
त्यही एउटा के छ भन्दाखेरि हामीले टेक्निकलबाट पनि के भन्छ भने स्टकको प्राइस महँगो र सस्तो भन्ने हुँदैन होइन। कहिले पनि हामी महँगो र सस्तो भन्ने हेर्दैन, हामी त ट्रेन्ड मात्रै हेर्ने हो।
हजुर हजुर।
त्यहाँ त्यो 1 रुपियाँमा किन नआओस् होइन, हामी ट्रेन्ड मात्रै हेरेर कारोबार गर्ने। तर त्यो चाहिँ क्यासेबल हुनु पऱ्यो तपाईँको चाहिँ, त्यो चाहिँ तपाईँको क्यासेबल भएन भने त्यो हामीले चाहिँ त्यसमा लगानी गर्न अलि रिस्की हुन्छ। जस्तै मैले किनेर अब बेच्दाखेरि किन्ने मान्छे नै भइदिएन भने के गर्ने त होइन। तर त्यसमा यदि बायर सेलर छ होइन, किन्ने मान्छे छ, क्यासेबल छ, त्यसलाई चाहिँ त्यो स्टकमा भन्दाखेरि त्यो फरक पर्दैन, 56 50मा आयो भने फरक पर्दैन होइन। हामी ट्रेडिङै गर्ने हो, तर इन्भेस्ट गर्ने हो भने डेफिनेटली फन्डामेन्टल फ्याक्टर त हेर्नै पर्छ होइन।
त्यसै गरी नवराज भण्डारी भक्तपुरबाट सोध्नुहुन्छ, प्रभु ब्याङ्कको बारेमा मलाई अलिकति जानकारी दिनुहोस् न, टेक्निकल रूपमा कस्तो छ भनेर उहाँले सोध्नु भएको छ। प्रभु ब्याङ्क खास अहिलेको रेन्जमा लगभग 245, 40-45को रेन्जमा अगाडि बढिरहेको छ।
हजुर,
यो अवस्थामा प्रभु ब्याङ्क के छ अवस्था भन्नुभएको छ उहाँले।
ओके, प्रभु ब्याङ्कको जुन छ वान अफ the यो स्टक पनि बुलिसमा छिटै एन्टर गरेको स्टकमध्ये एउटा पर्छ। जस्तै एडिबिएल मैले भने, त्यसै गरी एनआइसी यिनीहरू, एनआइसी एसिया यिनीहरू लगभग एक वर्ष अगाडि नै यो स्टकहरू चाहिँ बुलिसमा एन्टर गरिसकेको थियो होइन। हामीले चाहिँ त्यो डिफेन्सिभ स्टकमा राख्ने एउटा स्टकमध्ये एउटा प्रभु पनि थियो र अहिले पनि हामीले हेऱ्यो भने प्रभु मजाले एभरेजभन्दा माथि बसिरहेको छ, डिफेन्सिभमै छ। कि यसले के बताइरहेछ, प्रभु ब्याङ्कले लास्टको 2019को अगस्त सेप्टेम्बरबाट यो जब एभरेजभन्दा माथि बस्न थालिसकेपछि यसले बताइरहेको थियो कि अब यो तल आउनेवाला छैन भन्ने कुरा। त लगभग टेक्निकली पनि के देख्छु भने प्रभु एकदम डिफेन्सिभमा छ, बेस्ट टाइम हो होइन। यसले चाहिँ तपाईँलाई धोका दिँदैन भन्नु म चाहिँ त्यो भन्छु कि यसले चाहिँ तपाईँलाई डेफिनेटली केही न केही दिन्छ टेक्निकलबाट हेर्दाखेरि चाहिँ भेरी स्ट्रङ
टेक्निकलबाट हेर्दा बजार यसमा असुरक्षित छैन।
छैन, डेफिनेटली छैन।
र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्य लगानीकर्ताहरूले पनि हामीलाई प्रश्न टिपाउनु भएको छ, तर यी प्रश्नको हामीले उत्तर दिन असमर्थ भयौँ। कतिपय कार्यक्रमको दौरानमा हाम्रा ती प्रश्नको उत्तरहरू गइसकेका छन् र तपाईँहरूले पुनः हामीलाई बिहान 10 बजे र बेलुका 8 बजे पनि बीज विशेषमा एफएम मार्फत सुन्न सक्नुहुनेछ। साथसाथै हाम्रो बीजपत्र.com साथै बीज एफएम 94.9 को युट्युब च्यानल मार्फत पनि तपाईँहरूले विस्तृत रूपमा हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। यो भन्दै राजुजी, अन्त्यमा के भन्न चाहनुहुन्छ आम लगानीकर्ताहरूलाई, टेक्निकल रूपमा विश्वास गर्ने लगानीकर्तालाई?
हजुर दिपेशजी, अब म प्रायः जसो टेक्निकली पार्टबाट मैले जुन अहिले आज कुराहरू गरेको छु होइन, त्यसमा फन्डामेन्टली एग्री गर्न पनि सक्छ, नगर्न पनि सक्छ तपाईँहरू। म चाहिँ के भन्छु, टेक्निकल हेर्नु चाहिँ फन्डामेन्टल पनि हेर्ने गर्नुहोस् अलिअलि केही, त्यसले तपाईँलाई झन् सपोर्ट गर्छ होइन। र फन्डामेन्टल फ्याक्टरबाट के हुन्छ त्यो त म भन्न सक्दिनँ, यो त भविष्यको कुरा हो, के हुन्छ होइन, जे पनि हुनसक्छ। तर टेक्निकली तपाईँलाई एउटा मद्दत चाहिँ के हुन्छ भने तपाईँले यो स्टकमा अहिले के भइरहेको छ सेन्टिमेन्ट बुझ्ने र प्रोभाबिलिटीमा तपाईँले गएर चाहिँ यो सम्भावना बढी छ भनेर तपाईँले डिसिसन लिन सक्ने एउटा तपाईँको क्षमता बढ्छ होइन। त्यो अध्ययनमा आफूलाई अध्ययन गर्नुहोस्, अलिकति प्रविधिलाई अपनाउनुहोस्, यो प्रविधि हो होइन, त्यो प्रविधिलाई अपनाउनुहोस्, डेफिनेटली तपाईँलाई यसले तपाईँको लगानी लङ टर्म सर्ट टर्ममा धेरै मद्दत गर्छ।
र हाम्रो स्टुडियोसम्म आएर आफ्ना अमूल्य विचारहरू राखिदिनु भयो। प्राविधिक रूपमा हामीले आज निकै कुराहरू सिक्यौँ, मैले पनि सिक्ने मौका पाएँ र हाम्रा श्रोताहरू दर्शकहरूलाई पनि जुन आज तपाईँबाट केही सिकाउन पाएँ भनौँ, यहाँलाई धेरै धेरै धन्यवाद सर।
दिवेशजीलाई पनि धेरै धेरै धन्यवाद, कार्यक्रममा यसरी बोलाउनु भयो, केही कुरा राख्ने मैले पनि एउटा कुरा राख्न पाएँ, सेयरिङ गर्न पाएँ र म पनि सिक्दैछु भन्छु। अझै म लर्निङ प्रोसेसमा छु, यो सिक्ने प्रक्रिया कहिले पनि सिद्धिँदैन, सिक्दै गर्नुहोस् नै भन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद सर। र तपाईँहरूले आजको कार्यक्रम हेरिसक्नु भएको छ, उहाँसँग गरिएको कुराकानी हेरिसक्नु भएको छ राजु मुनाकर्मीज्यू। उहाँसँग आज हामीले टेक्निकल रूपमा बजार कतातर्फ जान्छ भन्ने विषयवस्तुमै कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम बीज विशेषको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम बीज विशेष लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि तपाईँहरू बीजपत्र.com, www.bijpatra.com, weeklynepal.com र हाम्रो पात्रो एप्सबाट हामीलाई सुन्न र हेर्न नभुल्नुहोला। साथसाथै हाम्रो युट्युब च्यानल बिज एफएम 94.9 र bizpatra.com लाई लाइक र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हवस् त, नमस्ते।
bizpatra.com।